नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खरेललाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 7201 र प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1 मा 539, प्रदेश 2 मा 3347, बागमती प्रदेशमा 1352, गण्डकी प्रदेशमा 224, प्रदेश 5 मा 646, कर्णाली प्रदेशमा 197 र सुदूरपश्चिम प्रदेशमा 896 जना हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,02,77,105 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,29,561 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,32,02,228 छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाखमा 15,856 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 2.8 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.6% छ। आज 10,462 गरी जम्मा, अहिले म पछि भन्छु त्यो जम्मा चाहिँ कति भएको छ भनेर, व्यक्तिहरूको सङ्ख्या अहिले कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 16,664 छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म सिधै आज प्रयोगशाला अनुसार RT-PCR positive केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनकुटाका 1, झापाका 8, मोरङका 4, सिराका 3, सुनसरीका 32 र उदयपुरका 7 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगरमा झापाका 2 जना, उदयपुरका 8 जना र मोरङका 38 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा धनुषाका 18 जना, महोत्तरीका 10 जना, सिराका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 8 जना। यसै गरी नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना, पर्साका 66 जना, भक्तपुरका 1 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना। सरी, यसलाई माफ गर्नुहोस्, म फेरि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 8 जना र सप्तरीका 11 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना र पर्साका 66 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 4 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना, ललितपुरका 1 जना, नुवाकोटका 2 जना र सर्लाहीका 34 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 4 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 20 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 3 जना, कपिलवस्तुका 1 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 20 जना र रौतहटका 15 जना। धुलीखेल अस्पताल धुलीखेलमा काभ्रेपलाञ्चोकका 4 जना। पाटन अस्पताल ललितपुरमा धादिङका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 8 जना, महोत्तरीका 1 जना, मकवानपुरका 1 जना, रौतहट र सर्लाहीका 1-1 जना। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा बर्दियाका 1 जना, धादिङका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बाँकेका 1 जना, भक्तपुरका 1 जना, दार्चुलाका 1 जना, धादिङका 3 जना, धनुषाका 4 जना, कास्कीका 1 जना, काठमाडौँका 13 जना, खोटाङका 1 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना र पर्साका 2 जना, सिराका 1 जना र स्याङ्जाका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 5 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 14 जना, ललितपुरका 1 जना र रौतहटका 1 जना। वेद प्रयोगशालामा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना। काठमाडौँ मेडिकल कलेज प्रयोगशालामा काठमाडौँका 2 जना। ह्याम्स हस्पिटल प्रयोगशालामा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 1 जना, काठमाडौँका 4 जना र रोल्पाका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, बागलुङका 2 जना र तनहुँका 2 जना। नेसनल प्याथ ल्याबमा नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना र कपिलवस्तुका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना र प्युठानका 10 जना। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा अछामका 1 जना, अर्घाखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ दोलखाका 1-1 जना, इलाम र जाजरकोटका 1-1 जना, कालीकोटका 1 जना, ललितपुरका 2 जना, ओखलढुङ्गाका 2 जना, पाँचथरका 1 जना, पर्वतका 2 जना, रामेछापका 1 जना, रौतहटका 1 जना, रुकुम पश्चिमका 1 जना, सप्तरीका 2 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। त्यसै गरी सिराका 1 जना, सुनसरीका 1 जना, सुर्खेतका 2 जना र उदयपुरका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 13 जना, नवलपरासीका 1 जना, प्युठानका 7 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङमा दाङका 1 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 2 जना, धनुषाका 1 जना, सल्यानका 2 जना, सर्लाहीका 1 जना र सुर्खेतका 3 जना र आरटीपीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 1 जना। त्यसो गरी आजको जम्मा सङ्क्रमितहरूको सङ्ख्या 638 रहेको छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 2614, प्रदेश 2मा 1580, बागमतीमा 1019, गण्डकीमा 955, प्रदेश 5मा 1812, कर्णाली प्रदेशमा 689 र सुदूरपश्चिम प्रदेशमा 2389 गरी जम्मा 11058। र हालसम्म डिस्चार्ज हुने सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1बाट 1044, प्रदेश 2 3385, बागमती 618, गण्डकी 1487, प्रदेश 5 4189, कर्णाली 1900, सुदूरपश्चिममा 4041 गरी जम्मा 16,664। र कोभिड-19बाट सङ्क्रमित हुनुभएका स्वास्थ्य कर्मीहरूको जम्मा सङ्ख्या 183 छ। त्यसमा प्रदेश 1मा महिला 1 पुरुष 7 गरी 8, प्रदेश 2मा महिला 20 पुरुष 58 गरी 78, बागमती प्रदेशमा महिला 8 पुरुष 8 गरी 16, गण्डकी प्रदेशमा महिला 6 पुरुष 14 गरी 20 जना। प्रदेश 5 मा महिला 6 पुरुष 6 गरी 12 जना। कर्णाली प्रदेशमा महिला 6 पुरुष 16 गरी 22 जना र सुदूरपश्चिम प्रदेशमा महिला 13 पुरुष 14 गरी 27 जना। महिला जम्मा 60 जना, पुरुष जम्मा 123 जना गरी 183 जना हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा सक्रिय संक्रमितहरू रहेको जिल्लाहरू 4वटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। संक्रमितहरू शून्य भएका जिल्ला 6वटा छन्: सोलुखुम्बु, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र जानकारी दिन चाहन्छु, चौधरी फाउन्डेसनका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 8 थान भेन्टिलेटर प्राप्त भएको छ। उक्त सहयोगले कोभिड-19 का जटिल बिरामीहरूको उपचार।